मेसेज गऱ्यौँ कि अध्यक्षज्यू, त्यसमा खुलाएको हामीले रौतहट उद्योग वाणिज्य संघ विधानको दफा 48 को उपदफा 1 र 2 मा उल्लेख भए बमोजिम वर्षमा घटीमा 6 पटक तथा 2 बैठकको अवधि 90 दिन ननाघ्ने प्रावधान छ। साथै दफा 36 को उपदफा 1 बमोजिम कार्य समितिको म्याद निर्वाचन भएको मितिले 3 वर्ष हुनेछ र सोको निर्वाचन मिति 78/9/26 रहेको अवस्थामा हाम्रो म्याद 81/9/26 मा सकिन्छ र दफा 18 को उपदफा 3 बमोजिम कार्य समितिले आफ्नो पदावधि समाप्त हुने 2 महिना अगाडि निर्वाचन अधिकृतको नियुक्ति प्रक्रिया प्रारम्भ गर्नेछ। यस्तो अवस्थामा सम्भव भएसम्म छिटोभन्दा छिटो बैठक बोलाई निकास दिन अध्यक्षजीलाई हार्दिक अनुरोध गरिन्छ भनेर हामीले उहाँलाई वाट्सएपमा मेसेज गर्यौँ। पुस 1 गतेको घटना भयो। त्यसपछि पौष 6 गतेसम्म हामीले उहाँले इन्ट्रेस्ट नदेखाएपछि पौष 6 गते हामीले कार्य समितिको बैठक बोलायौँ। कार्य समितिको बैठकमा उहाँ अनुपस्थित रहनुभयो। दुईजना उपाध्यक्ष समेत अनुपस्थित रहँदा त्यो मेरै अध्यक्षतामा, महासचिवको अध्यक्षतामा त्यो बैठक बस्यो र बहुमत सदस्यले त्यसबाट निर्णय के गर्यो भन्दाखेरि यथाशीघ्र बैठक बोलाए। हाम्रो समय नागिना पुस महिना सुरु भइसकेको छ, 9/26 म्याद छ, यथाशीघ्र बैठक बोलाई संस्थालाई निर्वाचन प्रक्रिया गराई निकास दिनलाई त्यो चाहिँ बहुमत सदस्यले हामीले निर्णय गर्यौँ। त्यसपछि हजुरको पौष 6 सकिसकेपछि हाम्रो अध्यक्षजीले 9:20 मा मिटिङ बोलाउनु भयो। पौष 6 मा हामीले रिक्वेस्ट गऱ्यौँ लिखित, 9:20 मा उहाँले मिटिङ बोलाउनु भयो। 9:20 मा विभिन्न निर्णयहरू गर्यौँ, जस्तै घर भाडा सम्बन्धमा निर्वहन समिति, लेखा परीक्षक नियुक्ति गर्ने र 90 दिनभित्रमा साधारण सभा गर्ने। यो कुरामा धेरै ठाउँमा कन्फ्युजन के छ भन्दाखेरि म्याद त तपाईँको 9/26 मै सक्यो तपाईँहरूको, अनि 9:20 मा बसेर 90 दिनको परिस्थिति किन त? यसमा समस्या के थियो, हाम्रो अध्यक्षजीले पहिला पनि थुप्रैपल्ट भन्नुभयो कि हाम्रो म्याद चैतसम्म छ र 6 महिना हामी कार्यकाल थप्छौँ। अनि हाम्रो कथन थियो अध्यक्षजी थप्ने किन, जब हामीसँग पर्याप्त समय छँदैछ भने थप्ने त कुनै अर्थै भएन। अनि 9:20 मा मिटिङ बोलाइसकेपछि 6 दिनमा हाम्रो निर्वाचन प्रक्रिया प्रारम्भ हुन सकिँदैन, टुङ्ग्याउन सकिँदैन, त्यसकारण हामी 90 दिनभित्रमा गर्छौँ भनेर निर्णय गर्यौँ। उहाँको माग त्यति बेला पनि 1 वर्ष 6 महिना थियो। हामी जबरजस्ती प्रेसर गराएर कार्य समितिको बहुमत सदस्यलाई उहाँले दबाब गराएर 90 दिनको भित्र साधारण सभा गर्ने निर्णय गरियो। त्यसपछि 81/9/20 मा निर्णय भइसकेपछि धेरै दिनसम्म अध्यक्षजीले फेरि कुनै चासो न संस्थाको अडिट गराउने सम्बन्धमा, न संस्था रिन्युअल गराउने सम्बन्धमा, न निर्वाचन प्रक्रिया बढाउने सम्बन्धमा उहाँले कुनै चासो देखाउनु भयो। अनि 81/10/12 मा हामीले एउटा बृहत व्यापारीको भेला बोलायौँ उद्योग वाणिज्य सङ्घको सभा हलमा। त्यसमा धेरै मान्छेको व्यापारीहरू साथीहरूको उपस्थिति थियो। त्यहाँबाट हामीले के निर्णय गर्यौँ भन्दाखेरि ज्ञापन पत्र सिरियो साहबले बुझाउने, कार्य समितिलाई खबरदारी तथा निर्वाचन प्रक्रिया चाँडैभन्दा चाँडै गर्नलाई महासचिवको मार्फतले कार्य समितिलाई जानकारी गराउने र सदस्यता शुल्क सम्बन्धमा हाम्रो विधानले के भन्छ, नयाँ सदस्यता दर्ता हुनलाई 400 रुपियाँ सदस्यता शुल्क, 100 रुपियाँ प्रवेश शुल्क चाहिन्छ। अनि प्रत्येक वर्ष नवीकरण गराउनलाई 200 रुपियाँ चाहिन्छ। अनि त्यो व्यापारीको बृहत भेलाले व्यापारीले नै अहिले देशको परिस्थिति र व्यापारिक माहौल, आर्थिक गतिविधि त्यो हिसाबको नभएको कारणले गर्दा यो शुल्कलाई घटाउँ भनेर त्यो बृहत भेलाले एउटा आग्रह गर्यो, अनुरोध गर्यो, जसमा 200 रुपियाँ नवीकरणको लिएर पुरानो सबै मिना गरी गरिदिने सम्बन्धमा र नयाँ दर्ताको हकमा 200 रुपियाँ घटाएर 300 रुपियाँ गरेर जानु होला भनेर उहाँले हाम्रो मार्फत अनुरोध गर्यो कार्य समितिलाई। अनि 81/10/24 मा हाम्रो कार्य समितिको फेरि बैठक बस्यो। त्यसमा हामीले विभिन्न निर्णय गऱ्यौँ, जस्तै 21 दिनभित्र नयाँ दर्ता र नवीकरणहरू गराउने, हाम्रो निर्वाचनले भन्छ 35 दिन अगावै हामीले सदस्यताहरू लिइसकेको हुनुपर्छ, अनि मात्र मतदातामा समावेश हुन्छ। अनि विशेष वार्षिक साधारण सभाको हामीले मिति, स्थान र हजुरको टाइम तोक्यौँ। अनि सदस्यता शुल्कलाई हामीलाई जुन व्यापारीले 10-12 मा अनुरोध गरेको थियो त्यसलाई स्वीकार गरेर हामीले सदस्यता शुल्क घटाइदियौँ र त्यो सदस्यता शुल्कलाई साधारण सभाबाट अनुमोदन हुने गरी हामीले गऱ्यौँ। हाम्रो विधानले पनि त्यो व्यवस्था दिएको छ। विधानमा हाम्रो 42 को हाम्रो विधानको व्यवस्था छ, म दफा बताउँछु हजुरलाई। अनि त्यसले हाम्रो के व्यवस्था गरेको छ भन्दाखेरि कार्य समितिको बैठकले सहमति अनुसार सदस्यता शुल्क र वार्षिक शुल्कमा थपघट गर्न सक्दछ साधारण सभाबाट अनुमोदन गराउने गरी। विधान टेकेर व्यापारीको अनुरोधमा हामीले त्यो शुल्क घटाएर हामीले सदस्यता खोल्यौँ। त्यो पनि।
बहुमत सदस्यको उपस्थितिमा, अध्यक्षजीको उपस्थितिमा त्यसमा समितिहरू पनि गठन भयो। नयाँ सदस्यता तथा नवीकरण समिति गठन भयो, त्यसको संयोजकत्व महासचिवलाई दिइयो। निर्वाचन समिति गठन भयो, निर्वाचन अधिकृत ब्रिज किशोर यादव जुन हाम्रो संस्थाको पहिला वरिष्ठ उपाध्यक्ष, महासचिव लगायत विभिन्न पदमा बसिसक्नु भएको छ। त्यसपछि गएर अब हाम्रो विधानले के भन्छ भन्दाखेरि साधारण सभा हुनु अगाडि 15 दिन अगाडि हामीले सूचना प्रकाशन गरिसक्नुपर्छ, त्यसको विषय सूची खुलाइदिनुपर्छ। अनि हामीले दफा 42 को 6 ले कासाबाट पारित प्रस्तावलाई कार्यान्वयन गर्ने अधिकार महासचिवले दिएको छ। अब यस्तो परिस्थितिमा हाम्रो अध्यक्षजीले निर्वाचन गराउनलाई कुनै चासो नदेखाएको खण्डमा, हामीले उहाँलाई बारम्बार तगेदा गर्दा पनि कुनै रेस्पोन्स नदेखाएको खण्डमा, अब संस्थामा मान्छे आउँछ जान्छ तर संस्था त रहिरहन्छ, त्यो सबै कुरालाई गरेर संस्थालाई निकास दिनु पर्छ भनेर हामीले आफ्नो महासचिवको विधानको कार्य अधिकारलाई प्रयोग गरेर हामीले हिजो सूचना निकालेको छौँ। हजुर, अब लगभग हजुरको हाम्रो कुरा यति नै छ हैन अहिलेको यथास्थिति। अब यस सम्बन्धमा अरू केही सवाल जवाब छ भने हजुरहरूको कुरा होस्।
लागेको छ। तपाईँको दुइटै कार्यकक्षमा, महासचिव र अध्यक्षको कार्यकक्षमा आफैले तल्चा लगाउनु भएको छ, यो किन?
होइन, तालचा लागेको कुनै विषय नै छैन। हाम्रो उद्योग वाणिज्य संघ खुल्ला छ। हाम्रो कार्यालय सचिव अब आज त बिदा भइगयो, बिदाको दिन त बन्द हुने स्वाभाविक भइगयो। बिचमा उहाँ बिहेहरूको केसेसमा एक दुई दिन उल्झिया थियो, त्यो दिन अफिस बन्द थियो, बाँकी समय अफिस खुलेको छ। त्यस्तो कुनै तालचा हालेको त्यस्तो कुनै केही छैन।
अनि समय समयमा एउटा वार्षिक अडिटको पनि कुरा उठिरहेको हुन्छ, अनि वार्षिक अडिटहरू भएको छ कि छैन अहिले तपाईँहरूको?
हाम्रो विधानले भन्छ हरेकै वर्ष हामीले साधारण सभा गरेर गरेको अडिटलाई अनुमोदन गराउनुपर्छ। 2 वर्षको अडिट हाम्रो भएको छ, 3 वर्षको कार्यकालमा। यो वर्षको अडिट पनि भएको छैन, संस्था रिन्युअल पनि भएको छैन। अडिट सम्बन्धी सम्पूर्ण कागजात हाम्रो अध्यक्षजीसँग सुरक्षित छ। हामीले विभिन्न मितिमा उहाँलाई तगेदा गरेको छौँ, भनेको छौँ। अब उहाँलाई कस्तो माइन्डसेट छ भन्दाखेरि हामी अडिट गराउँदैनौँ, साधारण सभा बोलाउँदैनौँ भने सायद संस्थाले निकास पाउँदैन, फेरि आफ्नो पद लम्ब्याउन सक्छौँ, त्यो मनसायले होला अहिलेसम्म उहाँ कुनै चासो देखाउनु भएको छैन।
यस्तो अवस्था किन सिर्जना भयो?
अब हाम्रो अध्यक्षजीको माग थियो 6 वर्ष 1 वर्ष थपेर जाउँ, 7 वर्ष 6.5 वर्ष उहाँ कार्य अध्यक्ष पदमा बसिसक्नु भएको छ। त्यसपछि पनि उहाँले बस्ने मनसाय थियो होला। बारम्बार उहाँले भन्नुभयो हामीले त्यो पद थप्नु हुँदैन, कुनै विषम परिस्थिति भएको भए, कोभिड भएको भए, कुनै नराम्रो परिस्थिति भएको भए थप्न सकिन्थ्यो, यस्तोमा थपेर नजाउँ, यसले गलत म्यासेज दिन्छ, व्यापारीहरू निकासको बाटो खोजिरहेछन्, व्यापारी दबाब छ, निकास सायद त्यसले होला।
अब यो 35 दिन अगावै तपाईँले मतदाता नामावली सार्वजनिक गर्ने तपाईँको विधानमा छ।
होइन, 35 दिन पहिला हाम्रो सङ्घको सदस्यता लिइसकेको हुनुपर्छ।
त्यो सार्वजनिक त तपाईँले गर्नुपर्ने हुन्छ नि।
निर्वाचन भइहाल्छ, त्यो लिस्ट हामीसँग आइसकेको छ। निर्वाचनको मितिको 35 दिन अगाडिसम्म हाम्रो सदस्यता लिइसकेको र पैसा दाखिला गरेको सदस्य मात्र मतदाता नामावलीमा समावेश गरिनेछ भन्ने हाम्रो विधानमा प्रावधान छ।
सदस्य शुल्क घटाउनेको पक्षमा जुन विवाद पनि अहिले छ, यो अध्यक्षको तर्फबाट के छ त्यो त्यतिकै राख्ने?
अध्यक्षकै अध्यक्षतामा बसेको बैठकले यो निर्णय गरेको छ कि जुन हरेक वर्ष 200 रुपियाँ नवीकरण चार्ज लाग्छ र नयाँ दर्ताको 500 लाग्छ, उहाँकै अध्यक्षतामा बसेर सर्वसहमतिले निर्णय भएको छ, बहुमतले।
अब यसरी अब साधारण सभाको मुखमा आएर तपाईँहरूको बिचमा आन्तरिक द्वन्द्व भयो भने व्यापारीहरूमा कस्तो मेसेज जान्छ?
अब आन्तरिक द्वन्द्व भन्दा पनि संस्थाको निकास आवश्यक छ। हामी यो प्लेटफर्मबाट पनि हाम्रो अध्यक्षज्यूलाई, कोषाध्यक्षज्यूलाई अनुरोध गर्छौँ, आएर हातोमालो गरेर हुने कार्यमा सहकार्य गरेर निकास दिनु हुँदैन भने हामी त बाध्य भएर हाम्रो विधानको अधिकार प्रयोग गरेर हामी निकास दिनतिर लाग्छौँ।
अध्यक्षले सहमति के अरे सहभागी भएन भने कसरी निकास निकाल्ने?
हाम्रो विधानले के प्रावधान गरेको छ भन्दाखेरि अध्यक्ष भएन भने त्यसभन्दा वरीयता क्रममा को छ, प्रथम उपाध्यक्ष छ कि दोस्रो उपाध्यक्ष छ कि महासचिव छ कि, कार्य समितिको बहुमतमा जो सबभन्दा सदस्यमा जो सबभन्दा सिनियर हुन्छ उहाँले अध्यक्षता ग्रहण गरेर साधारण सभा कार्य गराउनुहुन्छ।
कतिजना सदस्य कार्य समिति?
हाम्रो कार्य समिति 21 जनाको हो, 21 जनाको छ, त्यसमा 2 जनाले राजीनामा दिनुभएको थियो, त्यो राजीनामा सम्बन्धमा के छ त्यो हेर्नुपर्छ। अनि अहिले 19 जना एक्जिस्टिङमा छ, त्यो एक्जिस्टिङ 19 जनामा
लागि अध्यक्षजीको कुरा भएको छ कि छैन?
के कुरा
यो सहकार गरेर जाउँ हामी।
यसको लागि हामीले विभिन्न माध्यमले उहाँलाई फोन पनि गरेका छौँ, भेटेर भनेका छौँ। हाम्रो अग्रजहरू जस्तै उद्योग वाणिज्य सङ्घका अग्रज देवप्रयाग गुप्ताज्यू, गङ्गाधरज्यू अनि नन्दकिशोर झाज्यू, उहाँहरू मार्फत पनि हामीले रिक्वेस्ट गरेका छौँ।
महासचिवको हैसियतले अध्यक्षसित के छ यसमा सहकार हजुरको कुरा भएछ?
उहाँले चासो देखाइरहनु भएको छैन। हामीले उहाँलाई बारम्बार रिक्वेस्ट गरिरहेछौँ कि सर आएर सहयोग गरेर यसको निकास दिनु, उहाँले देखाइरहनु भएको छैन अनि हामीलाई अगाडि बढ्नु परिरहेछ।
यसमा अब यो समन्वयकारी भूमिकाको लागि पूर्व अध्यक्षहरूले कस्तो भूमिका खेल्नु भएको छ? उहाँहरूलाई चाहिँ यस विषयमा जानकारी गराएर एउटा सर्वपक्षीय दबाबमूलक कार्यक्रम गरेर यसलाई, यो त विधि विधानसम्म चल्नुपर्ने संस्था हो होइन। यस्तो अवस्था आउँदाखेरि उहाँ पूर्व अध्यक्षज्यूहरूको सहकार्य के छ?
हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ कि सर यस्तो यस्तो माहौल छ, यसलाई हजुरहरूले सहकार्य गरेर निकास निकालिदिनुहोस्। अनि उहाँहरूले अध्यक्षजीलाई बोलाएर कुरा गर्छु भन्नुभएको छ। अनि थुप्रैपल्ट गरिसकेका छौँ, तर ठोस कुनै त्यस्तो निकासको प्रतिबद्धता आएको छैन, न एक ठाउँमा बसाएर कुनै कुरा निकास निकाल्ने कुरा आएको छ
यस्तो अवस्था जाँदाखेरि त द्वन्द्वको वातावरण हुन्छ नि त।
होइन। द्वन्द्वले भन्दा पनि मैले आफ्नो स्वेच्छाले इच्छा खुसीले भन्दा पनि विधान टेकेर विधानले जुन मलाई अधिकार दिएको छ, अब त्यसरी त चुनावको दिन मान्छे अब हजुरको पदैको हिसाबले भएको भए त चुनावको दिन मान्छे भागिदिँदा चुनाव त रोकिँदैन नि। अब अध्यक्षजीले संस्थाको निकास नदिने भए उहाँ 10 वर्ष निकास दिनुहुन्न त के 10 वर्ष संस्था उहाँकै अध्यक्षतामा बसिराख्ने कुरो त भएन नि।
यो गर्नुको कारण पछाडि त्यसको आपसी कुनै स्वार्थ लुकेको छ कि?
अब त्यो त उहाँले बताउनु होला, तर यसरी हामीसँग कुरा भएको कुरामा कस्तो छ भन्दाखेरि उहाँको इच्छा थियो 6 महिना 1 वर्ष अझ थपेर जाउँ, हाम्रो इच्छा थियो समय अवधि समाप्त भइसकेपछि हजुरले अब आफ्नो 2 कार्यकाल भइसकेको छ, अर्कोपल्ट उहाँ लड्न पनि पाउनुहुन्न विधानको हिसाबले, अनि यसको निकास दिएर जाउँ, नयाँ नेतृत्व आओस्, व्यापारीले जसलाई मन पराउँछ पाउँछ।
और कुछ?
ले गर्दा अहिले यो व्यापारीहरूमा चाहिँ कस्तो सन्देश गइरहेछ, के फिडब्याक आइरहेछ तपाईँहरूलाई?
हामी बजारमा घुम्दाखेरि प्राय व्यापारीको चासो के भइरहेछ भन्दाखेरि सर धेरै दिनदेखि संस्था निष्क्रिय जस्तो छ, यसलाई चाँडै निकास निकालेर एउटा स्वच्छ प्रतिस्पर्धाबाट जो राम्रो नेतृत्व आउँछ उहाँ आओस्, हामी स्वागत गर्न तयार छौँ भन्ने मनसाय छ।
तपाईँ स्वयं पनि अहिलेसम्म महासचिव हुनुहुन्छ होइन, तपाईँ महासचिव भएर यो कार्यकाल सम्हालिरहँदा पनि रौतहटका व्यापारीहरू एक किसिमले होइन कोरोनापछि पनि अहिलेसम्म पनि पीडितकै अवस्थामा छन्, व्यापार बिजनेस डामाडोल भएको अवस्थामा छ, कतिपय व्यापारी पलायन भइसकेका छन् होइन। यो तपाईँहरूको कार्यकालमा पनि व्यापारीले राहत हुने काम त केही पनि पाएन नि।
अब व्यापारीले हजुरको अब त देश नै आर्थिक मन्दीको अवस्थामा थियो। अब हाम्रो संस्थामा जिम्मेवारी त सबैको हो होइन, कार्य समिति सदस्यदेखि लिएर पदाधिकारीदेखि लिएर अध्यक्ष सबैको हो, तर मुख्य नेतृत्व नै निष्क्रिय भइसकेपछि अब सेनापति नै अलि निष्क्रिय भइसकेपछि जवानलाई लड्न अलिक गाह्रो हुँदो रहेछ।
घर घर ठीक हौ न।
त्यसै कारण एउटा फ्रेस युवा नेतृत्व कोही आओस्, लडोस् अनि व्यापारीको हकको लागि काम गरोस्।
काम करो न, हम बोले छी।
तैपनि हामीसँग प्रमुख नेतृत्वमा नभए पनि लगभग कुनै सायद व्यापारी साथी छैन होला जो हाम्रो सामु कुनै समस्या लिएर आएको छ, उहाँको समाधानमा हामीले प्रक्रिया गरेनौँ या अगाडि बढेनौँ।
आँय?
सङ्ख्या मतदाता सङ्ख्या हाम्रो 1301 देखि रसिद नम्बर 1301 देखि 3800 सम्म काटेको छ।
ठीक से भाव।
त्यसमा हजुरको केही थैलीमा आधी काटेको छ, एक दुईवटा थैली हजुरको खाली ठाउँ राखेको छ।
70 70।
एक्ज्याक्ट त्यसको डाटा निस्किसकेको छैन, धेरै छ, तर मलाई लाग्छ लगभग 2500-2600 हाम्रो गौड शाखाको र गरुडा उपशाखाको लगभग 1000को छेउछाउ छ। चन्द्रपुरको पनि जसरी हामीले सुनेका छौँ 2800को छेउछाउ छ।
मतदाता सङ्ख्याको लागि केही विवाद छैन।
मतदाता सङ्ख्यामा सदस्यता पाइसकेको मान्छेमा त कुनै विवाद नहुनुपर्ने हो।
तपाईँको संस्थामा आर्थिक पारदर्शिता कतिको छ?
अब उता 2 वर्षको त हाम्रो लेखा परीक्षण भइसकेको छ, अब तेस्रो वर्षको लेखा परीक्षण गराइरहनु भएको छैन, हाम्रो अध्यक्षजीले इनिसिएसन लिइरहनु भएको छैन। हाम्रो हरेक साधारण सभाबाट अब विधानले त हाम्रो हरेक वर्ष साधारण सभा गर्न भन्छ, त्यो नभएको खण्डमा हरेक 3 वर्षमा एकपल्ट विशेष साधारण सभा गर्नुपर्छ। हामीले गरेको हरेक आर्थिक गतिविधि तथा अन्य गतिविधि सबै साधारण सभामा पेश गर्छौँ, प्रतिवेदन जस्तो तयार गरेर, अनि त्यहाँबाट त्यो पास भइसकेपछि अनुमोदन हुन्छ।
त्यो त पेस गर्नु र पास हुनु त त्यो छुट्टै कुरा हो, यथार्थमा त्यसको पारदर्शिता आउनु पर्यो नि त।
पारदर्शी जस्तै नै छ,
जस्तै हो छैन।
हिसाब किताबसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छौँ। अब त्यो संस्थाको इन्टर्नल कुराहरू छन्, त्यसले
अरू व्यापारीहरू सन्तुष्ट छ कि हिसाब किताबमा कि तपाईँ आफै मात्रै हो?
छन्। त्यस्तो संस्थामा धेरै बजेट भएको संस्था हाम्रो होइन। केही दिन पहिलासम्म त हाम्रो संस्थामा कर्मचारीहरू तलब खुवाउने समेतको पैसा थिएन। अब बिस्तारै यो निर्वाचनको लिएर धेरै सदस्यताहरू जोड्नु भएको छ, 25-2600को छेउछाउ सदस्यहरू जोड्नु भएको छ। त्यसले संस्थामा एउटा राम्रो
ठिक।
विकासको लागि राम्रो रकम जोडेको छ।
हस्, धन्यवाद।
ल।